नमस्कार, our विराटनगर.नेटको नियमित श्रृङ्खलामा स्वागत छ। म राकेश कर्ण। आज हामी पुनः पनि एक फरक प्रसङ्गमा कुराकानी गर्न तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी विशेष गरी हाडजोर्नी तथा नशारोग सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग उपस्थित हुनुहुन्छ मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल कलेज एन्ड टिचिङ अस्पतालका हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर गोकुल काफ्ले। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
स्वागत छ हजुरलाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु, एकदम ठिकै छ, राम्रै चलिरहेको छ।
कस्तो चलेको छ दिनचर्या अहिले? बिरामीहरूको उपचारमा व्यस्त हुनुहुन्छ।
हजुर, बिरामीको उपचारमा अब विराट मेडिकल कलेजमा दिनौँ जसो मतलब राम्रै पेसेन्ट फ्लो छ अहिले, अनि त्यसैमा पनि व्यस्त भइएको छ। हजुर।
आजको प्रसङ्गमा प्रवेश गरिरहँदा चाहिँ यो हाडजोर्नी तथा नशारोग विशेषज्ञ चाहिँ पहिले पहिले चाहिँ हामीले सुन्दा यो चाहिँ बुढेसकालमा लाग्ने रोग हो भनेर सुन्थ्यौँ, तर अहिले चाहिँ बाल्यकालदेखि वृद्ध अवस्थासम्म जुनसुकै उमेर समूहले यसको प्रभाव चाहिँ देखिने गरेको छ।
हजुर। हजुर। हजुर।
उहाँहरू चाहिँ यो रोगबाट चाहिँ ग्रसित हुने गरेको पाइएको छ।
हजुर।
यो चाहिँ रोग चाहिँ कसरी लाग्छ र यसको रोकथामको उपायहरू चाहिँ के के हुन सक्छन्?
यो अब जुन हजुरले एउटा कुरा उठाउनु भयो होइन, पहिला पहिला चाहिँ अब बुढेसकालमा लाग्ने रोग हो भनेर भन्थे। त्यो भनेको चाहिँ के भन्दाखेरि बुढेसकालमा लाग्ने पनि एक प्रकारको रोगहरू, तिनीहरू भनेको एउटा ग्रुपको रोगहरू मात्रै हो। जस्तो उमेर बढ्दै जाँदाखेरि हाम्रो हड्डी पनि एकदम, बडी पनि एकदम मेकानिकल मेसिन जस्तो हो।
हजुर
जस्तो यो घुँडा चल्नको लागि पनि तलको हड्डी र माथिको हड्डी एक आपसमा यसरी घस्रिन्छ, अनि त्यो चलिरहँदा चलिरहँदा धेरै वर्षौँसम्म चलिरहँदाखेरि त्यो आफै घिस्छ। त्यस्तै यो एउटा जोडको कुरा गरेँ मैले। त्यस्तै अब शरीरमा अनेक थरीको 206वटा हड्डीहरू छन्, त्यो अनुसारले सबैतिर जोडहरूमा त्यो हड्डीहरू चल्दाखेरि ती जोडहरू खिँदै जान्छन्, घिस्दै जान्छन् होइन।
हजुर
त्यसले गर्दाखेरि हुने रोगहरू चाहिँ त्यस्तो प्रकारको रोगहरू चाहिँ हामीले बुढेसकालमा जो चाहिँ अलि धेरै वर्ष जीवन बिताइसक्नु भएको उहाँहरूलाई देखिन्छ। बच्चा जुन भर्खर भर्खर जन्मिएको बच्चाहरूमा चाहिँ त्यस्तो खालको रोगहरू चाहिँ आउँदैन। पहिला चाहिँ त्यो ग्रुप मात्र चाहिँ हाडजोर्नीका बिरामी त्यहीँ ती मात्र हुन् कि, जस्तो ढाड दुख्ने, घुँडा दुख्ने समस्या लिएर आउने मात्र तिनीहरू मात्र हाडजोर्नी सम्बन्धी बिरामी हुन् कि भनेर चाहिँ अब त्यो बेलामा चाहिँ जो हाडजोर्नीका बिरामीहरू चाहिँ अलि बुढेसकाल लागिसकेपछि मात्र यसको समस्या आउँछ भन्ने गरिन्थ्यो। तर अहिले चाहिँ के छ भने त्यो मात्र होइन, हाडजोर्नी तथा नशारोग विशेषज्ञहरूले हेर्ने यो विभागमा हेर्ने जस्तो कोही भर्खर जन्मेको बच्चाहरू जसको खुट्टा नै यस्तो भित्रतिर फर्केको हुन्छन्, त्यो पनि हाडजोर्नी सम्बन्धी समस्या नै हो।
हजुर।
जसको चाहिँ जन्मिँदा जन्मिँदै यो यहाँको हिप जोइन्ट नै राम्रोसँग बनेको हुँदैन, त्यहाँबाट अर्को ठाउँमा बसेको हुन्छ कि माथिको हड्डी र तलको हड्डी, त्यो पनि हाडजोर्नी सम्बन्धी समस्या नै हो। त्यही भएर यसले चाहिँ यस्तो होइन एउटा पर्टिकुलर एज ग्रुपमा मात्र, जस्तो वृद्ध अवस्थामा मात्र हाडजोर्नी सम्बन्धी समस्याका बिरामीहरू हुन्छन्, तल चाहिँ हुँदैनन् भन्ने चाहिँ होइन। अब पहिला चाहिँ हामीले त्यो ग्रुपलाई चाहिँ बढी बढी चाहिँ त्यो अब ढाड दुख्ने, घुँडा दुख्ने जस्तै मतलब हड्डी घिसेर हुने, खिएर हुने नै समस्या नै हाडजोर्नी सम्बन्धी समस्या मात्रै हुन् भन्ने कुरा चाहिँ बढी उ गर्दाखेरि चाहिँ त्यो भनिएको। तर अहिले चाहिँ अब सबै कुराहरू चेन्ज हुँदैछ। मैले जस्तो दुईवटा इक्जाम्पल दिएँ। अर्को कुरा जस्तो ट्रमाको कुरा गऱ्यो भने चोटपटक लाग्ने, एक्सिडेन्टहरू हुने, हड्डी भाँचिने, यो भनेको कुनै एज ग्रुप हेरेर हुँदैन हो। मतलब वयस्क उमेरको ऊहरूले चाहिँ अलिकति रिस्क टेकिङ, जस्तो गाडी बिहेभियरहरू ज्यादा हुन्छ, गाडी चलाउँदाखेरि पनि अलिक स्पिडमा चलाइदिने, या मतलब लागु पदार्थहरू केही खाएर अब त्यसको अलिकति बढी त्यो नसालु पदार्थको नसामा रहेर चाहिँ अलि त्यस्तो एक्टिभिटिजहरूले गर्दाखेरि अलि बढी एक्सिडेन्ट हुने, यो एज ग्रुपमा हुन्छ।
यो चाहिँ वंशानुगत चाहिँ हुँदैन होला नि, के छ?
अब चोटपटक लाग्नेलाई चाहिँ वंशाणुगतसँग चाहिँ जोड्न अलिक त्यति मिल्दैन।
होइन, चोटपटक लागेको होइन, यो बालबालिकाहरूमा जुन हुन्छ नि त्यो चाहिँ वंशानुगत हुन्छ कि हुँदैन?
हजुर, अब यो रोग हेरिकन हुन्छ, रोग हेरिकन हुन्छ। कसै कसैलाई प्रायः जसो चाहिँ कस्तो हुन्छ भने यदि जस्तो मैले अघि भने जस्तो यो जन्मिँदा जन्मिँदै खुट्टा चाहिँ भित्रतिर फर्केको हुने, भित्रतिर फर्केको अलि बाङ्गो जस्तै देखिने, त्यस्ता कुराहरू चाहिँ हुन्छ।
हजुर हजुर।
अब एउटा प्यारेन्ट्सलाई मात्र भयो भने हुने, बच्चाहरूलाई हुने चान्सेस 10% हुने, यदि बचपनमा आफ्नो दुइटै आमा बुवालाई नै दुवैलाई थियो भने त्यो चाहिँ बढेर 30% जस्तो हुने, मतलब त्यसले केही न केही असर चाहिँ पार्छ। तर त्यो मात्र होइन कि यदि आमा बुवालाई भएको छ भन्दैमा छोराछोरीलाई पनि हुनैपर्छ भन्ने छैन। कति कुराहरू कस्तो छन्, गर्भवती अवस्थामा चाहिँ आमालाई पुगेको पोषणहरू कतिको राम्रोसँग पुगिरहेको छ, उहाँले खाने जस्तो अब खाने खानपिनहरूमा कतिको ध्यान दिनुभएको छ, त्यसले गर्दाखेरि पनि धेरै रोगहरू जस्तो चाहिँ अहिले बच्चा जन्मिने बेलामा हुने धेरै रोगहरू चाहिँ त्यसले पनि निवारण गर्न सकिन्छ अहिले।
विराट मेडिकल कलेजमा रहेर तपाईँले सेवा प्रदान गरिरहँदा चाहिँ तपाईँले आफ्ना कार्य अवधिमा चाहिँ धेरै बिरामीहरूको उपचार गर्नुभयो होला।
हजुर,
यो तपाईँले उपचारको क्रममा चाहिँ नेपाली समाजमा चाहिँ यो हाडजोर्नी तथा नशा रोग सम्बन्धी विषयको चाहिँ चेतनाको अवस्था चाहिँ के हेर्नु?
चेतना राम्रै छ, तर अझै भन्दाखेरि अब सबै एकदम खुसी नै हुने खालको सम्म त्यो लेभलको चेतना चाहिँ अझै छैन जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ यो चोटपटक लागेर अलिकति मतलब हात बाङ्गो हुनु या मतलब पहिले जन्मजात नै यो अलिकति मात्र बाङ्गो छ, यसले खासै केही असर गर्दैन भन्ने होइन, ती सबै कुरा चाहिँ त्यो इजिली समाजमा चाहिँ इजिली लिइसकेको कुराहरू हो कि। हुन त अब चाहिँ हुँदै आउँदा अब चाहिँ कस्मेसिसको इस्युजहरू पनि आउँछ। कसैलाई चाहिँ आफ्नो हात सिधा हुनुपर्ने हात अलिकति यस्तो बाङ्गो छ या यस्तो बाङ्गो छ भने यो चाहिँ यो एबनर्मल हो, यसलाई सिधा पनि गर्न सकिन्छ भन्ने एउटा त्यो नलेजहरू पनि अब बिस्तारै बिस्तारै चाहिँ डेभलप हुँदैछ। पहिलाको उसमा सन्दर्भमा चाहिँ हामीले हेर्नुपर्दा कस्तो हुन्थ्यो भने जस्तो पेन भयो, दुखाइ भयो र आफूलाई चाहिँ दैनिक कामकाज गर्न गाह्रो नै भयो भने मात्रै हस्पिटल पुग्ने, त्यो मात्रै मेरो समस्या हो। नत्र भने चाहिँ यदि मैले बिहान उठेर बेलुका सुत्ने बेलासम्म आफूलाई चाहेको कामहरू चाहिँ सबै थोक गर्न पाइरहेको छु भने चाहिँ अरू मलाई चाहिँ खासै केही पनि इस्यु पर्दैन, अरू मेरो समस्यै छैन भन्ने कुरा जुन हुन्थ्यो त्योबाट चाहिँ अलिकति फरक चाहिँ हुँदैछ। अहिले त्यो लेभलको नलेज चाहिँ अहिले अलि डेभलप भइरहेको छ सबै कमन पिपलहरूमा होइन। जस्तो कतै नसा च्यामिँदा अलिअलि हात झमझमाउने, ए पहिलेदेखि झमझमाइरहेको अब यस्तै हो भन्ने कुरा इजिली एक्सेप्ट नगरेर होइन यो झमझमाउने पनि कम हुनसक्छ, निको हुनसक्छ भनेर चाहिँ हस्पिटल जाने होइन। त्यो समस्या मतलब त्यो लेभलको नलेज चाहिँ अहिले बिस्तारै बिस्तारै अहिले डेभलप हुँदैछ, पहिलाभन्दा चाहिँ धेरै सुधार हुँदैछ। त्यो
जस्तो हाम्रो लाइफस्टाइलले चाहिँ यसमा कस्तो असर पुर्याउँछ?
हाडजोर्नीको समस्याहरूमा एकदम धेरै नै असर पार्छ लाइफस्टाइलले। हजुरले कस्तो लाइफस्टाइल जिरहनु भएको छ त्यसमा चाहिँ एकदमै धेरै असर गर्ने गर्छ। जस्तो मैले अहिले एउटा इक्जाम्पल दिउँ, जस्तो हामी यत्तिकै अहिले यहाँ चेयरमा बसिरहेछौँ, बस्ने बेला मेन आउने प्रब्लम एउटा मोस्ट कमन हाम्रो ओपिडीमा आउने एकदमै धेरै कमनली आउने समस्या भनेको ढाड दुख्ने। ढाड दुख्ने समस्या आउँदाखेरि चाहिँ हाम्रो सबैको बानी कस्तो हुन्छ भने बस्दाखेरि यस्तो कुप्रुक्क परेर अब चाहिँ यो ढाड टेढो पारेर यो बु परेर यसरी बस्ने हुन्छ। यही बसिरहने यस्तै पोजिसनले पनि उ गर्छ होइन, यसले गर्दा पनि गर्छ। अथवा चाहिँ कोही मेन हामी बस्नुपर्ने चाहिँ सिधा भएर ढाड सिधा भएको कन्डिसनमा चाहिँ बस्नुपर्ने हो। जस्तो अब कसैको काम हुन्छ टेबल कम मतलब अफिसियल वर्क गर्नेहरूले, जस्तो ब्याङ्कर्सहरू हुनुहुन्छ, इभन हाम्रोमा पनि जो एडमिनिस्ट्रेटर उसमा काम गर्नुहुन्छ, कम्प्युटर अगाडि नजिकैकन यस्तो पोजिसनमा बसिरहँदाखेरि यसले गर्दाखेरि चाहिँ यो माथिको पाताहरू यिनीहरू सबै यो दुख्ने समस्याहरू चाहिँ अधिकांश हुन्छ त्यस्तोमा। या कसैले जस्तो अब माउसहरू चलाउने बेसी चलाउनेहरूमा पनि यो गर्दा यहाँनिर एउटा नसाहरू हुन्छ, त्यसमा त्यो थिचिने, त्यसले कम्प्रेस हुने, त्यसले गर्दाखेरि हातहरूमा यतातिर चाहिँ झमझमाउने त्यो समस्याहरू हुन्छ। ती सबै हाडजोर्नी सम्बन्धी, हाडजोर्नी विशेषज्ञले नै हेर्ने समस्याहरू, हाडजोर्नी सम्बन्धी रिलेटेड कुरा नै हुन् तिनीहरू। जसले आफ्नो जीवनमा चाहिँ एक्टिभली मतलब फिजिकल एक्टिभिटिजहरू रेगुलरली गरिरहेछ, खेलकुदमा राख्ने, जिमहरू गर्ने या नर्मल एक्सर्साइजहरू गर्ने, उहाँहरूलाई जस्तो यो दीर्घकालसम्म पनि आफ्नो जीवनको जस्तो 70-80 वर्षसम्म पनि यो भनौँ कि यो जुन हड्डी घिस्ने नर्मल प्रक्रिया, नर्मल बुढेसकाल लाग्ने नर्मली सबैलाई लागेको हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो हड्डी घिस्ने समस्या र यो कमजोरी आउने समस्या यदि उहाँलाई चाहिँ 50-60 वर्षको उमेरमा लाग्ने थियो भने त्यस्तो फिजिकल्ली जो आफू फिजिकली एक्टिभ हुनुहुन्थ्यो आफ्नो लाइफ टाइममा, उहाँहरूलाई चाहिँ त्यो कुरा चाहिँ अब 70s 80sतिर आउन सक्छ, मतलब डिले गराउन सकिन्छ, पुस गर्न सकिन्छ त्यो अनसेट उहाँ जुन यो घिसेर हुने समस्याहरू, हड्डीहरू घिसेर हुने त्यो समस्याहरूलाई चाहिँ अलि पछाडि धकेल्न सकिन्छ। खानेकुराहरूमा चाहिँ जस्तो एउटा कुरा मैले बनाएँ, जस्तो फ्र्याक्चर भयो कसैमा होइन, चोट पायो, हड्डी भाँचियो, हड्डी भाँचिएको बिरामीहरूलाई मैले उ गर्ने एउटा यो चुरोट खाने मान्छेहरू जो हुनुहुन्छ, चुरोट, बिडी या सुर्तीजन्य पदार्थहरू खाने, उहाँहरूको चाहिँ सुर्ती र सुर्तीजन्य पदार्थहरू भनेको चाहिँ हड्डी जुट्नको लागि एकदम दुश्मन नै हुन् तिनीहरू होइन। जो रेगुलरली सुर्तीहरू खानुहुन्छ या बिडीहरू खानुहुन्छ उहाँहरूको चाहिँ यदि फ्र्याक्चरै भयो, डक्टरले गर्नुभयो, अपरेसन गर्नुभयो, सर्जरी गर्नुभयो, एकदम राम्रोसँग मतलब हड्डी मिलाइदिनु भयो, भित्रतिर प्लेट या नेल या भित्रतिर राख्ने रडहरू प्लेटहरू जे पनि राखेर त्यसलाई एकदम गरिदिनु भयो भने त्यसमा पनि खानपिन मतलब उहाँले त्यो कुरा नबारेको कारणले गर्दा हड्डी नजुट्न सक्छ होइन। त्यसमा हामीले चाहिने अब त्यति बेलाको लागि चाहिँ क्याल्सियमयुक्त कुराहरू जस्तो डेरी प्रडक्ट्सहरू भन्छौँ हामीले, दुध, दही, मही, पनिरहरू यस्तो दुधबाट बनेको कुराहरू भयो, माछा मासु भयो, प्रोटिनयुक्त कुराहरू, तीहरूले भएर तीलाई हिल गर्नलाई अझै इजी हुन्छ होइन। त्यस्तै अर्को कुरा चाहिँ जस्तो बाल्यकालमा बच्चाहरूको हिलिङ पोटेन्सियलहरू जस्तो चोटहरू लाएर या हड्डी टुटेको तिनीहरू जुट्ने अलि छिटै जुट्छ, तिनीहरूको त्यति बेला चाहिँ त्यो हिल हुने पोटेन्सियल अझै ज्यादा हुन्छ कि मतलब टुटिरहेछ भने चाहिँ इमिडिएटली बडीले चाहिँ त्यसलाई त्यहाँनिर चाहिँ के चाहिने हो त्यो गरेर छिटो छिटो हिल गर्न सक्छ। त्यो एबिलिटी चाहिँ ठुलो उमेर पुगिसकेका मान्छेहरूको भन्दा चाहिँ बालबच्चाहरूको चाहिँ त्यो अझै ज्यादा हो।
त्यो रोग प्रतिरोधात्मक क्षमता भन्नुभएको छ।
प्रतिरोधात्मक क्षमता भन्दा पनि यसलाई बडीले आफैले आफैलाई हिल गर्न सक्ने क्षमता, प्रतिरोधात्मक भन्दा जस्तो कीटाणुहरू आएर कीटाणुहरूसँग लड्ने क्षमताको कुरा चाहिँ गरेको होइन अहिले मैले।
हजुर,
यो चाहिँ अब कतै इन्जुरी भयो, त्यो इन्जुरीलाई चाहिँ छिटो रिपेयर गर्ने, छिटो कसरी रिपेयर गर्ने भन्ने कुरा चाहिँ उमेर खाइसकेको मान्छेहरूभन्दा चाहिँ बालबच्चाहरूमा चाहिँ अझै छिटो हुन्छ, बेसी हुन्छ यो चाहिँ।
ओके। यहाँ तपाईँले उपचारको क्रममा चाहिँ बिरामीहरू चाहिँ त्यस्ता कति आउँछन् विराट मेडिकलमा चाहिँ?
हजुर, हस्पिटललाई नि हेर्दाखेरि लगभग सबभन्दा लगभग बिजी पर्ने डिपार्टमेन्टहरूमा पहिलो दोस्रो नम्बरमै आउँछ होला हाडजोर्नी तथा नसारोगको हाम्रो डिपार्टमेन्ट होइन। त्यही भएर नम्बर पेसेन्ट फ्लो एकदमै ज्यादा नै छ, दिनभरि जस्तो नै हामी इन्भल्भ हुन्छौँ त्यहाँ बिरामीहरू हेर्नको लागि। अनि पेसेन्ट फ्लो राम्रै छ, बिजी भइन्छ दिनभरि नै।
त्यसमा चाहिँ दुर्घटना भएर आउने बढी हुन्छन् कि अन्य अन्य समस्याले गरेर आउने बढी हुन्छन् बिरामीहरू चाहिँ?
हजुर, यो चाहिँ अब हामीले हेऱ्यौँ भने यो कस्तो हुन्छ भने अब दुर्घटना भएर आउने बिरामीहरू चाहिँ प्रायः जसो चाहिँ इमर्जेन्सीमा आउनुहुन्छ होइन।
हजुर,
अनि पछि अरू यो समस्याहरू दुर्घटना बाहेकको अरू समस्याहरू जस्तो यो ढाड दुख्ने, घुँडा दुख्ने, अरू मतलब यो हातखुट्टा झमझमाउने या यो कतै नसा थिचिएर भएको या पहिला कुनै सर्जरी भएको थियो त्यसपछि चाहिँ अलिकति हात बाङ्गो भयो या खुट्टा बाङ्गो भयो या अरू हड्डी जुटेन, तिनीहरू समस्या लिएर चाहिँ प्रायः जसो ओपिडीमा आउनुहुन्छ। त्यो भएर चाहिँ अब ओपिडीमा आउने खालको बिरामीहरू ओपिडीमा बस्छ, ओपिडीको दृष्टिकोणले हेऱ्यो भने चाहिँ त्यहाँ यो चोटपटक लाएर आउने भन्दा चाहिँ अरू बिरामीहरू चाहिँ ज्यादा हुनुहुन्छ। हामीले कोल्ड अर्थोपेडिक्स भन्छौँ त्यो चाहिँ होइन, जुन चाहिँ इमर्जेन्सीमा चाहिँ प्रायः जसो अब ढाडै दुखेर या हातखुट्टा दुखेर आउने बिरामीहरू चाहिँ कमै हुनुहुन्छ इमर्जेन्सीमा चाहिँ। इमर्जेन्सीमा चाहिँ कतै एक्सिडेन्ट भयो, चोट लाग्यो या कतैबाट लडीमा चाहिँ कतै एक्सिडेन्ट भयो, चोट लाग्यो या कतैबाट लडियो, त्योबाट चाहिँ चोट लाएर अनि आउने चाहिँ इमर्जेन्सीमा चाहिँ त्यो बिरामीहरू चाहिँ ज्यादा हुनुहुन्छ।
बिरामीकै कुरा गरिरहँदा चाहिँ यसको उपचार पद्धति चाहिँ कस्तो छ, कतिको सहज छ?
हजुर, अब उपचार पद्धतिहरू पहिला पहिला हेरिकन अहिले हामीले यो उसमा पनि धेरै विकसित भइसकेको छ उपचार गर्ने टेक्निक्सहरू होइन। अनि उपचार पद्धतिहरू पनि पहिलाभन्दा धेरै चेन्ज भइसकेको छ। अनि लगभग लगभग सबै कुराहरू चाहिँ उपचार हुन्छ, सबै उपचार हुन्छ। कति कुरालाई चाहिँ जस्तो एउटा जस्तो मैले अघि भने जस्तो मान्छे कोही उमेर बढेर मतलब 10-15 वर्ष सुरुमा चाहिँ अब बच्चापनबाट चाहिँ 50-60 वर्ष 70 वर्षको पुगेको मान्छेलाई जसरी उमेर पनि वापस आउँदैन, त्यसै गरी पनि यदि त्यो बुढेसकाल लाएर हड्डी खिएर या घिसेर भएको त्यो समस्याहरू फेरि त्यसलाई चाहिँ फेरि बालापन जस्तो चाहिँ गराउन सकिँदैन। मतलब एकचोटि घिसेको खिएको हड्डी चाहिँ फेरि त्यो बचपन जस्तो हड्डी चाहिँ बन्दैन होइन।
हजुर,
ती कुराहरू चाहिँ तर हामीले तिनमा चाहिँ के चाहिँ गर्न सकिन्छ भने उहाँहरू यदि टाइममै आउनुभयो भने उहाँलाई चाहिँ चाहिने जस्तो फिजियोथेरापीहरू, एक्सर्साइजहरू गरेर चाहिँ त्यो उहाँको दुःख मतलब जुन पेन छ त्यो पेनलाई चाहिँ तत्काललाई चाहिँ निवारण गर्ने, अलिक कम गराउने र त्यो उहाँको फिजिकल एक्टिभिटिजहरू मोडिफाई गरेर चाहिँ त्यसलाई अलि लामो समयसम्म चाहिँ एक्टिभली उपचार नचाहिने या सर्जरी नचाहिने त्यो बेलासम्म लान सकिन्छ कि त्यस्तो ग्रुपमा पनि। अर्को चाहिँ अब जस्तो ट्रमाकै कुराहरू गऱ्यौँ भने हाम्रो फ्र्याक्चरहरू भएको उसमा पनि लगभग सबै प्रकारको फ्र्याक्चरहरू हामीले यहीँ पनि अपरेट पनि गर्छौँ। अनि अर्को कुरा जुन यो अघि मैले निकालेँ यो अब हातखुट्टाहरू जन्मजातै बाङ्गो हुने तिनीहरूको प्लास्टर लगाएर हुन्छ या सर्जरी गरेर हुन्छ उ गर्ने ती सबैहरू पनि गर्छौँ हामीले यहाँ। उपचार पद्धतिहरू पहिलाभन्दा धेरै चेन्ज भएको छ। लगभग ओपिडीमा आउने लगभग सबै बिरामीहरूको सबै जसो नै उहरू चाहिँ सल्भ गर्न सकिन्छ, उपचार गर्न सकिन्छ। कुनैको डेफिनेटिभ ट्रिटमेन्ट होला, कुनैलाई चाहिँ उहाँहरूलाई चाहिँ केही प्रिभेन्टिभ मेजर्सहरू सिकाएर यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँलाई सिकाएर चाहिँ त्यो उहाँको मेन जुन पेन छ त्यसबाट चाहिँ उहाँलाई मुक्त गर्न चाहिँ सकिन्छ।
ओके, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर
अन्तिम दुई प्रश्नहरू छन्। विभिन्न अस्पतालहरू छन् हाम्रो प्रदेशभरि, नेपालभरि यो थुप्रै अस्पतालहरू छन्।
हजुर हजुर हजुर।
अन्य ठाउँबाट उपचार गराएर तर उपचारबाट चाहिँ सन्तुष्ट नभएर यहाँ कतिको बिरामीहरू आउनुहुन्छ?
आउँदाखेरि मेबी हुनसक्छ है, अब हाम्रो नेपालको कन्टेक्स्टमा अब सबै ठाउँमा सबै उपचार गर्न पोसिबल नभएको पनि हुनसक्छ, सबै जाँचहरू गर्न पोसिबल नभएको पनि हुनसक्छ। त्यो भएर एडुकेट ट्रिटमेन्ट नपाएको पनि हुनसक्छ। या कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने कुनै एकै ठाउँमा कति कति बिरामीहरू कस्तो हुन्छ भने मानिसको शरीर हो होइन, सबै रोग लाग्ने एउटै शरीर हुन्छ कि, अनि तर त्यो सबै एउटै शरीर भयो भन्दैमा एउटै डक्टरले सबै हेर्न सक्ने चाहिँ हुँदैन। त्यही भएर चाहिँ प्रायःजसो सानो प्राइभेट हस्पिटलमा एकजना या दुईजना डक्टरले मात्र हेरेर चाहिँ सबै नहुनु। जस्तो मैले भन्न खोजेको एउटा कुनै हाडजोर्नी सम्बन्धी बिरामी आउनुभयो भने हाडजोर्नी सम्बन्धी बिरामी म सबै हेर्न सकौँला, तर नेसेसरी छैन कि उहाँलाई हाडजोर्नी सम्बन्धी मात्र बिमारी छ, उहाँलाई अरू कुरै हुनसक्छ, अरू विभागको डाक्टर साहबहरूले हेर्नुपर्ने समस्या पनि हुनसक्छ होइन। त्यो हुँदाखेरि चाहिँ त्यस्तो एकै ठाउँ मात्र देखाएर असन्तुष्टि हुने चाहिँ जस्तो सानो सेटअपमा देखाउँदाखेरि चाहिँ त्यो चाहिँ हुनसक्छ होइन। र त्यो बिरामीहरू चाहिँ हुनुहुन्छ, प्रशस्त मात्रामा नै आउनुभएको हुनुहुन्छ यहाँ हाम्रो हस्पिटलमा पनि।
विराट मेडिकल कलेजमा चाहिँ यो रोग सम्बन्धी उपचार पद्धति चाहिँ कस्तो छ?
रोगहरू सम्बन्धी जस्तो अब बुढेसकालमा हुने एउटा घुँडा खिने समस्याहरू, जुन अघि मैले पनि भने कि त्यो बढेर गएको उमेरलाई जसरी कम गर्न सकिँदैन होइन, त्यसै गरी चाहिँ जुन हड्डी खिएको, जुन घुँडाहरू खिने समस्याहरू छ, खिएको हड्डीलाई चाहिँ फेरि वापस बचपन जस्तो बनाउन सकिँदैन। तर अब त्यो उमेरमा जहाँबाट ऊ गर्न सकिँदैन, त्यस कारण सुरुमा चाहिँ हामीले फिजियोथेरापीहरू गरेर औषधिहरू दिएर त्यसलाई धेरै निवारणहरू गर्न सक्छौँ। अब भएन भने चाहिँ पछि चाहिँ जस्तो अब घुँडा नै हड्डीहरू नै खिएको छन् भने त्यसलाई पुरा नी रिप्लेसमेन्ट सर्जरीहरू भन्छन् होइन, त्यो पनि गरिन्छ। हाम्रो विराट मेडिकल कलेजमा पनि गरिन्छ त्यो सर्जरी, हामीले नै गर्छौँ है। जस्तो नी रिप्लेसमेन्ट, घुँडा बदल्ने, या हिप रिप्लेसमेन्ट, त्यहाँको खिएको उहरू त्यो बदल्ने त्यो सर्जरीहरू पनि गरिन्छ। अर्को कुरा यो एउटा ग्रुप भयो होइन। अर्को कुरा जस्तो यङ जो फिजिकली एक्टिभ हुनुहुन्छ उहाँहरूलाई कहिलेकाहीँ अब खेलिरहने बेलामा कहिलेकाहीँ यो घुँडा फर्किने बेलामा इन्जुरी हुने गर्छ, लिगामेन्ट्सहरूको पनि इन्जुरी हुन्छ भित्रतिर होइन। यत्तिकै एक्सरे गर्दाखेरि चाहिँ हाड जोर्नीमा चाहिँ मतलब हड्डीमा चाहिँ केही पनि समस्या छैन भनेर अब उ गर्ने, पछि चाहिँ हुन्छ एउटा भित्रतिर जुन हुन्छ लिगामेन्ट्सहरू हाम्रो निलाई स्टेबल बनाइराख्ने, यो सर्न नदिने खालको लिगामेन्ट्सहरू हुन्छ, तिनीहरू पनि चोट लाग्यो भने त्यस्तो खालको आर्थ्रोस्कोपिक दूरबीनद्वारा गरिने सर्जरीहरू पनि हुन्छ। त्यो पनि हामीले अहिले यहाँ विराट मेडिकल कलेजमा गरिरहेका छौँ।
ओके, अन्तिममा हामीले सोध्न छुटाएका अथवा तपाईँले भन्न चाहनुभएका केही सन्देश छ भने राख्नु।
मैले भन्न खोजेको चाहिँ अब प्रायःजसो अघि हामीले बिचमा अलिकति आयौँ पनि, प्रायःजसो हाडजोर्नी सम्बन्धी समस्याहरू हाम्रो आफ्नै गर्ने दिनचर्याको कामहरू जस्तो बस्नलाई हामीले पोजिसन मिलाएनौँ, त्यसले गर्दाखेरि दुख्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ रोग निम्ति आफ्नो पेन त्यो गर्दा हुनसक्छ, या हामीले डेली एक्टिभिटिजहरू केही पनि गरिरहेको छैनौँ, एकदम सेडेन्टरी लाइफस्टाइल छ, मतलब उठ्ने हिँड्ने केही फिजिकल एक्टिभिटिजहरू नै केही छैन, त्यस्तो छ भने चाहिँ तिनीहरूलाई चाहिँ हामीले अब त्योहरू हामीले टाइममै रिकगनाइज गरेर तिनीहरूलाई चाहिँ एभोइड गर्न सक्छौँ होइन। अर्को कुरा चाहिँ त्यसमा चाहिँ हामी आफू नै पहिला सजग हुनु पर्यो। अर्को कुरा चाहिँ जस्तो बुढेसकालहरूमा अलिकति सानो चोट, कतिबाट हल्का चोट लाग्दाखेरि पनि हड्डीहरू धेरै कमजोर भइसकेका हुन्छ, थोरै सानो चोट लाग्दाखेरि पनि हड्डी फ्र्याक्चर हुन सक्छन् होइन। ती कुराहरूलाई पनि जस्तो बाथरुममा जाँदाखेरि चाहिँ यदि चिप्लेर लडेर भइन्छ भने चाहिँ छेउमा त्यो समात्ने एउटा रेलिङ जस्तो बाथरुमभित्रै पनि उ गर्ने, या भर्याङमा हिँड्दा हिँड्दै भर्याङमा रेलिङहरू बन्ने ताकि समातेर त्यसको आडमा हिँड्न सकियोस्, या वरपर हिँड्ने बेलामा केही उलेर यो आफ्नो मतलब दैनिक जीवनका क्रियाकलापहरू चाहिँ केही केही कुराहरू चाहिँ चेन्ज गऱ्यौँ भने पछि आउने धेरै भवितव्य पर्ने समस्याहरू पनि हामीले प्रिभेन्ट गर्न सक्छौँ। त्यो कुराहरूमा चाहिँ आफू सजग हुनुपर्छ। या त्यस्तो केही कन्फ्युजन भयो भने हामी सधैँ विराट मेडिकल कलेजमा आउनुभयो भने धेरै समस्याको हलहरू पनि हामीले हजुरले यदि आफूले देख्नु भएको छैन, हामीले देख्छौँ भने हामीले हजुरलाई सम्झाइदिन पनि सक्छौँ। त्योहरू छ, त्यही कुरा भन्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धेरै धेरै धन्यवाद।